भन्ने मलाई होप भएको थियो। पछि यसपछिको जे हुँदो हुँदो होइन, रेगुलर खेल्ने केटाहरू पनि
निकै नै राम्रो प्लेसमेन्ट, नम्बर रहेको छ 10 बराबर। राम्रो प्लेसमेन्ट, नम्बर वडा नम्बर 4लाई नम्बर 11-10।
राम्रो खेल्यो नि होइन त्यो भाइ, त्यसको खेल मनपर्छ मलाई फेरि। यो के कस्तो
नम्बर वडा नम्बर 4लाई 12-10। नम्बर वडा नम्बर 9लाई 11-12।
अघि कतिमा भएको, अघि कतिमा भएको? 22-23 भएको थियो भन।
21।
21। बराबर सब खानेछ।
राम्रो प्लेसमेन्ट, नम्बर वडा नम्बर 4लाई नम्बर 13-11।
हातैमा गएको
नम्बर वडा नम्बर 4लाई नम्बर 14-11। बल आउट, नम्बर वडा नम्बर 9लाई नम्बर रहेको छ 12-14।
12-14। रेडी भयो। यो गेम हुँदा हुँदै भ्याइन्छ कि।
राम्रो नम्बर रहेको छ वडा नम्बर 4लाई नम्बर 15-12। यसपछिको गेम हाम्रो वडा नम्बर 13 भर्सेस वडा नम्बर 2 बिच हुने भएको हुँदाखेरि खेलाडी साथीहरूलाई रेडी अवस्थामा बसिरहन हामी हाइटेक टिम हार्दिक अनुरोध गर्दछौँ। बल आउट सँगसँगै नम्बर वडा नम्बर 4लाई नम्बर रहेको छ 16-12। टाइम।
अहिले खानिएन, अहिले साँझ हेर, साँझ त हो नि।
नम्बर वडा नम्बर 9लाई 13-16। बल आउट सँगसँगै नम्बर वडा नम्बर 9लाई 14-16, 2 पोइन्ट ओभर।
14-16।
नम्बर वडा नम्बर 4लाई 17-14।
चन्द्रज्योति स्कुलको नाम त बहुत राम्रो हो।
स्कुल
स्कुलको नाम हो कि चन्द्रज्योति
पुरानो स्कुल हो कि होइन? अहिले पढाइ हुन्छ
पढाइ
नम्बर वडा नम्बर 9लाई 15-17, 2.0को
सरकारी खतम बनायो।
बनायो, तर अहिले एकदम फेरि सरकारीको राम्रो छ कि फेरि अहिले धेरै राम्रो छ।
हजुर।
अनि अहिले बोर्डिङ सिकिरहेछन् फेरि।
तर सरकारी स्कुलमा पढाइ राम्रो हुनुपर्छ क्या सर।
अँ त हुन परेन र, अब सरकारको लगानी छ।
विद्यालय बिजनेस बनायो क्या नेपालमा।
त्यही भएर
हर कसैले एउटै शिक्षा पाउनुपर्छ होइन सर?
अनि हो नि,
बल सेट आउट। नम्बर वडा नम्बर 4लाई 18-15।
धनीले छुट्टै गरिबले छुट्टै यस्तो कहाँ हुन पाउँछ र। बोर्डिङले गर्दा यस्तो गरेको सबैलाई राष्ट्रियकरण गर्न पर्ने हो कि बोर्डिङदेखि
आउनु सबलाई बोर्डिङलाई पनि राष्ट्रियकरण गरेर एउटै किताब पनि फरक हुन्छ र बोर्डिङको राष्ट्रिय।
सबैलाई, अनि एउटै पोलिसी, एउटै स्कुल। पहिला पहिला त फरक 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 थियो, अहिले बल्ल अलिअलि गर्दा गर्दै बल्ल एउटै किताब।
नम्बर वडा नम्बर 4लाई 19-15।
नभए त पहिला त उनीहरूले आफ्नो तरिकाले राख्न पाउनुपर्छ भन्ने, बोर्डिङवालाई नटेर्ने, सरकारी स्कुलको एउटै स्कुल पढाएन एउटै भन्ने हुन्छ नि भनेर
त त्यो सरकारले अनि सरकारी जागिरी लोकसेवा हिँड्नलाई चाहिँ मान्यता दिन हुन्न कि बोर्डिङ पढेको दिन्न होइन?
हो दिन्न त्यति साह्रै त्यो।
राम्रो प्लेसमेन्ट। नम्बर वडा नम्बर 4लाई नम्बर 20-15।
जसले पनि नाम निकाल्ने फेरि सबै सरकारी,
त्यो राम्रो हो
चाहे डक्टरी भन्नु, चाहे इन्जिनियर भन्नु, चाहे भन्नु, लास्टमा जाने सरकारीकै नाम।
सरकारी। तपाईँ मैले श्रीलङ्कामा कि
हजुर
त्यहाँका मान्छेलाई बोर्डिङ भन्ने के थाहै हुन्न होइन?
छैन हो नि सरकारी।
प्राइभेट स्कुल हुने रे तर सरकारको मान्यतामा होइन, जुन
तर
नम्बर फेरि पनि वडा नम्बर 4लाई नै नम्बर
त्यही
अब विश्वविद्यालयसम्म तपाईँको किताब कापी किन्न नपर्ने
21-15।
त्यही हो, त्यो त राइट हो नि।
श्रीलङ्कामा। अनि मैले 57 वर्षको बुढो भेट्टाएँ, ए 71 वर्षको बुढो श्रीलङ्का उहाँका मरेको विश्वविद्यालय पढेको आजभन्दा 2 वर्ष
हजुर ए
बल आउटसँगै फेरि पनि नम्बर वडा नम्बर 4लाई
ए
खर्च हुन्छ, उनको पढाइमा खर्च हुन्छ नहुँदैन है।
22-15।
तपाईँको कापी कलम त विश्वविद्यालयमा इन्ट्री पहिला उनी उसमा चाहिँ बुकहरू किन्न पर्छ अरे, कापीहरू कलम।
अँ
विश्वविद्यालयमा छिरेपछि त कापी कलम जर्सी त्यति किन्न पर्ने रहेछ।
ए
त्यस्तो राम्रो श्रीलङ्का। दक्षिण एसियामा त एजुकेटेड कन्ट्री पर्छ नि त नि श्रीलङ्का त।
एकदमै राम्रो प्रयास।
पर्छ नि।
त्यो त पानी कट्यो कट्यो
बल आउट। नम्बर वडा नम्बर 9लाई 16-22।
16-22 गयो, अब 22 22 भ्याए।
यसपछिको खेल वडा नम्बर 13 वर्सेस वडा नम्बर 2 बिच हुने भएको हुँदाखेरि खेलाडी साथीलाई तयार भएर रेडी अवस्थामा बसिरहन हामी अनुरोध गर्न चाहन्छौँ। नम्बर वडा नम्बर 9लाई 17-22। नम्बर वडा नम्बर 9लाई 18-22। लकी सर्भिस नम्बर वडा नम्बर 9लाई 19-22।
कति टाढा फालेको होला। 23 गयो, एक नम्बर फक्कटमा गयो नि।
राम्रो प्लेसमेन्ट। नम्बर वडा नम्बर 4लाई म्याच पोइन्ट
यिनीहरू त दावेदार हुन् कि सके फर्स्ट
दावेदार डिफेन्स राम्रो छ।
24-19।
डिफेन्स राम्रो छ।
अनि समीर चाहिँ बाहिर गएर एक्लै हानिदियो भने
एक्लैबाट आउँछ, अनुभव छ त्यसलाई, डराउन नखान्छ
अनुभव छ अन्त
राम्रो प्रहार। नम्बर वडा नम्बर 9लाई
गिटी
हेर नि
20-24।
त्यस्तो छैन कि।
यो सिजन चालु त्यो भाइ चल्दियो भने मार्छ फेरि।
त्यसलाई ल्याए कुन आफै नै
दिन चार भयो आउँछ भने दिन चार भयो, बहुत चलेको छ त्यो।
चलिरहेन।
ओपन खन्नलाई एनजी छ।
यस सँगसँगै वडा नम्बर 4 विजय हासिल गर्न सफल भएको छ। सम्पूर्ण खेलाडी साथीहरूलाई धेरै धेरै बधाई। वडा नम्बर 13 भर्सेस वडा नम्बर 2 बिच अब हामी खेलाउनेछौँ, त्यसैले खेलाडी साथीहरू ग्राउन्डमा प्रवेश गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
निशाले त हाई भनिदिउ क्या, हाई गरिदिउ।
यसै गरी वडा नम्बर 1 भर्सेस वडा नम्बर